कुरा मान्नुहुन्छ मम्मीले आमा भन्छन्।
Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, युअर नेपाली युट्युब च्यानलमा स्वागत छ। आज पनि साथीहरू, यस च्यानलमा विभिन्न प्रकारका कोरियन भाषाका भिडियो अपलोड भइसकेको छ र आज यसै क्रममा कोरियन भाषामा चाहिँ एउटै अर्थ लाग्ने शब्दहरू लिएर आएको छु। साथीहरू, स्वीकार्नुहोला। यो चाहिँ इक्जाममा पनि एकदमै इम्पोर्टेन्ट हुने भएकाले म तपाईहरूलाई चाँडो यो भिडियोहरू अझ धेरै दुई चारवटा भिडियोहरू यसको लागि है कोरियन शब्दहरू एउटै अर्थ लाग्ने चाहिँ तपाईहरूलाई अपलोड गरौँ भनेर म लागेको हुँ। साथीहरू, तपाईहरूले भिडियो हेरेर साथ दिनुहोला। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है त, र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि तपाईको मोबाइलमा नोटिफिकेसन मिलोस् हामीहरूले भिडियो अपलोड गर्न साथ। साथीहरू, जाउँ भिडियोतर्फ। वलगुम, इलगुम, फोङ्गुम र थेगा भनेको चाहिँ तलब ज्याला हुन्छ है। वलगुम तलब ज्याला, इमगुम तलब ज्याला, फोङ्गुम तलब ज्याला, थेगा तलब ज्याला। यति चार प्रकारका चाहिँ कोरियन भाषाका शब्दहरू चाहिँ के त एउटो तलब अथवा ज्याला है भनेर यसरी बुझ्ने गरिन्छ हामीहरूले। यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोला, यसलाई झुक्काउन सक्छ के तपाईहरूलाई, यसले झुक्काउन सक्छ, त्यसैले तपाईहरूलाई यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू। वलगुम, इमगुम, फोङ्गुम, थेगा भनेको चाहिँ तलब ज्याला है। यो सबै घोक्नु होला तपाईहरूले, एकदमै इम्पोर्टेन्ट हुनेछ। वलगुम तलब ज्याला, इमगुम तलब ज्यादा, फोङ्गुम तलब ज्यादा, थेगा तलब ज्यादा के त ज्याला। यसरी तपाईहरूले घोक्नु होला है त। अर्कोतर्फ जाउँ। छोसीमादा होसियार हुनु, सावधान हुनु। छोसीमादा होसियार हुनु, सावधान हुनु। छुई हादा होसियार हुनु, सावधान हुनु। युवे हादा होसियार हुनु, सावधान हुनु। यो होसियार हुनु, सावधान हुनु पनि तीन प्रकारका छन् है त। छोसीमादा होसियार हुनु, सावधान हुनु। छुई हादा होसियार हुनु, सावधान हुनु है, चनाखो रहनु। युवे हादा होसियार हुनु, सावधान हुनु। यो तीनवटा तपाईहरूले मिनिङलाई सम्झिनु होला, तीनवटा शब्दलाई सम्झिनु होला, तपाईहरूलाई इक्जाममा एकदमै काम लाग्नेछ, यो एकदमै हेल्पफुल छ साथीहरू। छोसीमादा, छुईहादा, युवे हादा भनेको चाहिँ सावधान हुनु हो भनेर तपाईहरूले यसरी सम्झिनु होला है त। जाउँ अर्कोतर्फ। त्यस्तै गरी सवारी साधन बदल्नुलाई के भनिन्छ त? खारा थादा। खारा थादा सवारी साधन बदल्नु। वानसुङ हादा सवारी साधन बदल्नु अथवा परिवर्तन गरेर अर्कोमा जानु के है, यसरी बुझ्नु होला तपाईँहरूले। खारा थादा अनि वानसुङ हादा सवारी साधन बदल्नु, परिवर्तन गर्नु है। खारा थादा, वानसुङ हादा, यो तपाईहरूले सम्झिहाल्नुहोस्, मैले भनेको चाहिँ सम्झिहाल्नुहोस्। खारा थादा, वानसुङ हादा सवारी साधन बदल्नु, सवारी साधन चेन्ज गर्नु है त। खारा थादा र वानसुङ हादा। त्यस्तै गरी अर्कोमा जाउँ हामीहरू। अब यहाँनिर हेर्ने हो भने सिनियर, आफूभन्दा सिनियरलाई चाहिँ साङसा है र विथ सारम। साङसा विथ सारम, सिनियर आफूभन्दा ठुलोलाई साङसा अनि विथ सारम र सन्बे पनि भनिन्छ है। साङसा भनेको चाहिँ सिनियर मान्छे, आफूभन्दा ठुलो मान्छे। विथ सारम भनेको पनि आफूभन्दा सिनियर मान्छे, ठुलो मान्छे। तपाईहरूले यो मिनिङ पनि ठ्याक्कै दिमागमा राखिहाल्नु होला, इक्जाममा एकदमै इम्पोर्टेन्ट हुनेछ तपाईहरूको लागि। यी मध्येबाट कुनै न कुनै आउनेछ। साङसा विथ सारम सिनियर मानिस है। त्यस्तै गरी थप भनेको चाहिँ यन्जाङ, थप भनेको चाहिँ यन्जाङ अनि छुगा। थप भनेको यन्जाङ अनि छुगा है त। छुगा यन्जाङ, छुगा यन्जाङ, यसलाई दिमागमा फ्याट्टै राखिहाल्नुहोस् तपाईहरूले। यन्जाङ छुगा थप है त, थप अझ अथवा थप, यन्जाङ छुगा, यन्जाङ छुगा भनेर यसरी तपाईहरूले दिमागमा ठ्याक्कै राखिहाल्नुहोला, थप भन्ने अर्थ लाग्दछ है त। त्यस्तै गरी यनसुप र सिल्गी अभ्यासले हामीहरूले यन्सुप सिल्गी है, यन्सुप सिल्गी, यन्सुप सिल्गी, यन्सुप यन्सुप भनेको त हामीहरूले बार बार बुकमा पढ्नु पर्छ हामीहरूले है। एडभान्स बुक पढ्नु भएको छ भने तपाईँले र बेसिक बुक पनि पढिसक्नु भएको छ भने अभ्यास भनेर हामीहरूले यन्सुप भनेर एकदमै देख्छौँ, हामीहरूले बुकमा एकदमै पाउँछौँ हामीहरूले फ्याट फ्याट्टी जहाँनिर त्यही नै है। सिल्गी भनेको चाहिँ पाउँदैनौँ। यन्सुप भनेको चाहिँ कुनै बुकमा अभ्यास गर्ने अथवा कपीमा लेखेर अभ्यास गर्ने हो भने हामीहरूले सिल्गी भनेको चाहिँ आफ्नो कुनै फिजिकलले है त, फिजिकल्ली रूपले अथवा कुनै हामीहरूले तयार अथवा अभ्यास है गर्नेलाई हामीहरूले सिल्गी भनेर भनिन्छ, यसरी भनिन्छ सिल्गी यन्सु भनेर तपाईँहरूले अभ्यासलाई सम्झिनु होला। अब हामीहरूले सधैँभरि र सधैँ भनेर चाहिँ हामीहरूले नुल सधैँ, हाङसाङ सधैँ, अन्जेना सधैँ अथवा के त जहिले पनि, सधैँ त्यो एउटै त भयो नि है, यसको अर्थ एउटै नै भयो। नुल सधैँ जहिले पनि, हाङसाङ सधैँ जहिले पनि, अन्जेना सधैँ जहिले पनि है। यी तिनवटा लाग्ने रहेछ यसमा चाहिँ, सधैँमा चाहिँ नुल, हाङसाङ, अन्जेना है। यी मध्येबाट तपाईहरुलाई कुनै पनि सोध्न सक्छ, त्यसैले यस्तो चिजलाई तपाईहरुले ध्यान दिनुहोला। यसलाई अहिले नै दिमागमा राखिहाल्नुहोस् तपाईहरुले। 10 फेर, 20 फेर, 25 फेर, 50 फेर यसलाई स्टप गरेर हेर्नुहोस् या भन्नुहोस्, मैले नै भनिदिन्छु। नुल हाङसाङ अन्जेना, नुल हाङसाङ अन्जेना, सधैँ जहिले पनि, सधैँ जहिले पनि है, जहिले पनि अथवा सधैँ एउटै नै हो यो, यसको नेपालीमा अर्थ चाहिँ नुल हाङसाङ अन्जेना, नुल हाङसाङ अन्जेना, जहिले पनि है। फेरि एकपटक हेर्नु होला यसलाई, मैले सर र तपाईँहरूलाई भनिदिन्छु। वलगुप तलब ज्याला, इमगुम तलब ज्यादा, फोङ्गुम तलब ज्यादा, थेगा तलब ज्यादा। यसको तलब अनि ज्यादाको चारवटा लाग्ने रहेछ, तपाईँहरूले ध्यान दिनु होला है त। अर्कोतिर हेर्नुहोस्। छोसिम हादा होसियार हुनु सावधान हुनु, छुई हादा होसियार हुनु सावधान हुनु, युवे हादा होसियार हुनु सावधान हुनु। यसको चाहिँ सावधान हुनुको चाहिँ तिनवटा लाग्दो रहेछ है त। तपाईँहरूले यसलाई पनि एकदम ध्यान दिनु। त्यस्तै गरी सवारी साधन बदल्नु, चेन्ज गर्नुलाई खारा थादा र वानसुङ हादा सवारी साधन बदल्नु, यसको चाहिँ दुईवटा लाग्दो रहेछ। साङसा वित्सारम, साङसा वेत्सारम सिनियर मान्छे, आफूभन्दा ठुलो मानिस। यन्जाङ चुगा थप है, यन्जाङ अनि चुगा थप, कुनै थप है, समय अथवा कुनै पनि चिज थप, थप्नुलाई यन्जाङ र चुगा भनेर भनिन्छ। यन्सुप सिल्गी अभ्यास, यन्सुप सिल्गी चाहिँ अभ्यास। नुल सधैँ, हाङसाङ सधैँ, अन्जेना सधैँ जहिले पनि। नुल सधैँ जहिले पनि, हाङसाङ सधैँ जहिले पनि, अन्जेना सधैँ जहिले पनि। मित्रहरू, उस्तै अर्थ लाग्ने कोरियन शब्दहरू हामीहरूले पढिसकेका छौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। र मैले दिँदै आएका भिडियोहरूमा कुनै कमी कमजोरी छ भने त्यसमा कमेन्ट गरिदिनु होला र यस्तो प्रकारका भिडियोहरू अपलोड गर्नुहोस् भनेर तपाईहरूलाई कुन प्रकारका भिडियोहरू आवश्यक हुन्छन् त्यो पनि मलाई सल्लाह दिनुहोला। कमेन्ट बक्समा तपाईहरूको लागि एकदमै खाली छ। र यदि यस च्यानलमा रहेका भिडियो एकदमै मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि धेरैभन्दा धेरै नभुल्नुहोला। र साथीहरू, तपाईहरूले यस च्यानललाई, यस भिडियोलाई तपाईहरूले कहाँबाट निहाल्दै हुनुहुन्छ, देशबाट हेर्दै हुनुहुन्छ भने देश अनि विदेशबाट हेर्दै हुनुहुन्छ भने विदेशको नाम पनि कमेन्ट गरेर साथ दिनुहोला। र तपाईहरू इपिएस टोपिक कोरियन भाषा परीक्षा 2019 को तयारी गर्दै हुनुहुन्छ र 20 को आउँदा दिनहरूको तपाईहरूले तयारी गर्दै हुनुहुन्छ भने यस च्यानलमा प्लेलिस्टमा जानुभयो भने विभिन्न प्रकारका कोरियन भाषाका भिडियो है, कोरियन भाषा क्वेसन एन्सरका भिडियोहरू हामीहरूले त्यहाँनिर अपलोड गरिसकेका छौँ। 210 भिडियोभन्दा धेरै माथि नै हामीहरूले भिडियोहरू अपलोड गरिसकेका छौँ र एडभान्स भिडियोहरू पनि मैले अपलोड गरिसकेको छु यस च्यानलमा, तपाईहरुले देख्न सक्नुहुन्छ। र मिनिङका भिडियो पनि मैले थुप्रैभन्दा धेरैभन्दा धेरै मैले यस च्यानलमा अपलोड गरिसकेको छु। तपाईहरुले त्यहाँनिर प्लेलिस्टमा गएर देख्न सक्नुहुन्छ विभिन्न प्रकारका कोरियन भाषाका भिडियोहरू। र तपाईहरुले इक्जामको तयारी गर्दै हुनुहुन्छ भने बेस्ट अफ लक भन्न चाहन्छु। तपाईहरुलाई आउँदो इक्जाम सफल रहोस्। सबैजना सबै मित्रहरूलाई, सबै यस भिडियो हेर्ने साथीहरूलाई धन्यवाद, बाई भन्न चाहन्छु।